हजुरहरूलाई स्वागत छ the great Himalaya ट्रेलको नयाँ एपिसोडमा। लास्ट एपिसोडमा हजुरहरूले देख्नुभएको थियो, म तोरा रिभर क्रस गर्दै अप्पर डोल्पाको जटिल रिभर सिस्टम एक्सप्लेन गर्दै फो भिलेजसम्म आइपुगेको थिएँ अनि फो भिलेजबाट पानी बोकेर मैले क्याम्पिङ गरेको थिएँ 4800 मिटरको उचाइमा, जहाँ हावा र चिसो बतासले यात्रालाई अझै चुनौतीपूर्ण बनाएको थियो। आजको यो एपिसोडमा म हजुरहरूलाई लिएर जाँदैछु नेपालको पश्चिमी भेगको सबैभन्दा उच्च पास ग्यान्जेला पासतिर। एक यस्तो यात्रा जहाँ हरेक पाइला साहसको परीक्षा हो।
हेर्छ यताबाट होइन, माउन्टेन क्विन स्नो लेपर्ड जी पनि जानुभएको रहेछ होइन। लेडिज एन्ड जेन्टलम्यान, बिहान भइसकेको छ। ओ के हो, हाँसो कौवा हो। मैले क्याम्पिङ गरेको थिएँ यहाँनिर। अब चाहिँ हल्का हल्का माथितिर चाहिँ घाम लाग्न लाग्यो। अहिले चाहिँ 5:20 भएको छ होइन। एन्ड यो माथि चाहिँ यो 5000 लगभग 5055 भन्दा धेरै मिटर होला। त्यहाँ चाहिँ 1 मिनट के हो, यहाँबाट ब्युटिफुल भ्यू छ अहिले चाहिँ होइन। अब त्यहाँबाट चाहिँ सनराइज भएपछि चाहिँ त्यतातिरको भ्यू चाहिँ देखिँदैन, बट म अहिले हजुरहरूलाई देखाउन चाहन्छु। त्यो यहाँनिर देखिने त्यो माथि त्यहाँ होइन, त्यो चाहिँ हो क्रिस्टल क्लियर माउन्टेन। एन्ड त्यहाँबाट त्यतातिर चाहिँ से छ, सेबाट माथि आएर यो बादल जहाँ यो क्लाउड देखिरहेछ नि, त्यसको उतापट्टिको डाँडामा त्यहाँ चाहिँ भिजिर भिलेज छ। त्योभन्दा तलको यो क्लाउड छ, त्यसको उतापट्टि चाहिँ टाटा भिलेज छ। एन्ड म चाहिँ यो यताबाट माथिबाट भएर, यो यताबाट भएर तलतिर भएर तल चाहिँ गएर माथि आएको थिएँ। यसको उतापट्टि चाहिँ फो भिलेज छ भनेपछि। एन्ड मैले चाहिँ क्याम्पिङ गरेको थिएँ 4800 मिटर एल्टिट्युडमा। यो अब डाँडाको नाम त थाहा छैन होइन, बट म जाँदैछु यहाँबाट अगाडितिर, यहाँबाट यतातिर होइन, यो यतातिर माथितिर हल्का हल्का घाम नै लागिसक्यो। एन्ड त्यो अझ यहाँबाट त 6 किलोमिटर छ भन्दा नि हुन्छ होइन। ग्यान्जेला पास जो 5550-60 मिटर देखाइरहेको छ मेरो मोबाइलमा चाहिँ, गएर उतै चेक गर्छु होइन कम्पासमा कति हुन्छ। भन्छन् मेबी तल माथि छ भनेर होइन। म त तल फोमा चाहिँ वडा अध्यक्षले भनिराख्नु भएको थियो त्योभन्दा चाहिँ धेरै छ भनेर। हेरौँ त्यहाँ गएर कम्पासमा कति देखाउँछ त्यही हो। एन्ड अब चाहिँ नास्ता खाएर अगाडितिर बढ्ने। हल्का यो चाहिँ रातभरि चाहिँ पानी परेको थियो, त्यसैले चाहिँ यो यसलाई चाहिँ हल्का सुक्न दिउँ, मतलब बस घाम लाग्दा भइहाल्छ होला। हेरौँ। मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ होइन। अहिले चाहिँ 6 बजेको छ, तर यहाँ चाहिँ अहिले कुहिरो लागिसकेको छ होइन। यताउता पारी डाँडा पाखा पखेरा केही पनि देखिरहेको छैन। मलाई जानुपर्ने छ अगाडितिर पासतिर होइन। लगभग लगभग 5500 मिटरभन्दा धेरैको पास हो। कम्पेयरली यहाँ तिनवटा पास छन् एन्ड कम्पेयरली यो सबभन्दा धेरै अप्ठ्यारो पास भन्ने गर्छन् यताका मान्छेहरू चाहिँ होइन, लोकलहरू। सो अनि त्यही माथि यस्तो मौसम भएपछि हल्का चाहिँ डराउनु पर्ने कुरा हो, बट ब्लु स्काई माथितिर चाहिँ हेर्न सक्नुहुन्छ, ब्लु स्काई छ, बादल चाहिँ छैन। सो त्यति डराउनु पर्ने कुरो पनि छैन होइन। सो यो टेन्ट सबै समेटौँ, अगाडितिर बढौँ एन्ड हेरौँ आजको दिन कस्तो हुन्छ एन्ड कहाँसम्म पुगिन्छ। पुगु भन्ने खर्क, पुगु खर्क हो या पुगा खर्क होइन, त्यहाँ छ, त्यहाँसम्म चाहिँ पुग्ने कोसिस गरौँ, हेरौँ। त्योभन्दा पहिला चाहिँ यो समेटेर ब्यागमा राखौँ। मौसम अगाडितिर खराब भए पनि होइन, अगाडितिर बढ्नु पर्यो। यहाँनिर छ यताबाट होइन, माउन्टेन क्विन स्नो लेपर्ड जी पनि जानुभएको रहेछ होइन। म चाहिँ एउटा पासमा पुगेँ अहिले। यो चाहिँ लगभग लगभग 5000 मिटरभन्दा माथि नै होला। यहाँनिरको यो पास, यो नि एक पास नै हो, कन्सिडर गर्दा हुन्छ पास।
My God, यतातिरको भ्याली सो ब्युटिफुल यार। मैले हिजो आएर यता क्याम्पिङ गर्नु पर्दो रहेछ क्या। सायद मलाई जानुपर्ने चाहिँ यहाँबाट माथि भएर ऊ त्यो माथि भएर उतापट्टि हो, पास त्यतैतिर छ। यो पासको चाहिँ एल्टिट्युड चेक गरौँ है। यो पासको एल्टिट्युड मेरो कम्पासमा कति छ भन्दाखेरि ठ्याक्कै 5000 मिटर रहेछ। यो 5010, 5000 मिटर लगभग लगभग भन्दा हुन्छ होइन। यो पासको चाहिँ अब मलाई जानुपर्ने चाहिँ यहाँबाट त्यहाँ हुँदै माथि ऊ त्यहाँ सायद त्यतैतिर कतै पास होला मेबी है। लेडिज एन्ड जेन्टलम्यान, यो 5000 मिटर एल्टिट्युडको पास नि एक पास कन्सिडर गर्दा हुन्छ, बट नाम चाहिँ छैन यसको। अगाडितिर बढौँ। गेन्जेला त्यतातिर चाहिँ स्नोफल भएको हिजो राति चाहिँ त्यही हो। याला याला भनेर लेखिएको छ होइन, यो मतलब एक पास यता फेरि अर्को पास नि छ याला याला भन्ने चाहिँ त्यो याला पास। ठ्याक्कै यो चाहिँ सिमाना के, यो सिमाना, यो चाहिँ सेतो ढुङ्गाको, यो कालो टाइप ब्राउन के भन्छ यसलाई, बैगनी कलरको ढुङ्गा। यहाँबाट चाहिँ सिमाना छ, यतातिरको अलग छ, यतातिरको अलग। यहाँबाट देखिने भिलेज चाहिँ होइन, त्यहाँ देखिन्छ नि हो त्यो भिलेज चाहिँ को भिलेज हो, जो अप्पर डोल्पाको सबभन्दा लास्टमा एक्सप्लोर भएको भिलेज हो। तोरा रिभरको किनारामा बसेको भिलेज हो होइन। यहाँबाट चाहिँ भ्यू राम्रो देखिरहेछ भिलेजको। त्यो चाहिँ सेफोक्सुन्डो वडा नम्बर 7 हो। वडा नम्बर 6, वडा नम्बर 6 चाहिँ आफ्नो 4 भिलेज एन्ड 5 चाहिँ भिजिर। त्यही हो। यो चाहिँ लेपर्डले यस्तो नङले यस्तो यस्तो गरेको। यो पास आउँदै आउँदैन त, कति टाढा आइसकेँ म। पास नआउने हो क्या। म कहाँ तल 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 त्यहाँ थिएँ, त्यहाँबाट यहाँ भएर यहाँबाट यहाँ पुग्न लागिसकेँ। पासको नामो निशान छैन। Gyanjela pass completely Gyanjela pass difficult चाहिँ छ जस्तो छ है, because of मलाई त्यहाँ यहाँबाट यो भिरै भिर भएर माथि जानुपर्ने छ। त्यही हो डिफिकल्ट पार्ट भनेको। अब हेरौँ अरू याला एन्ड अर्को पास कतिको अप्ठ्यारो छ, बट यो गाउँलेले भने जस्तै च्यालेन्जिङ त छ, हल्का भयो नि। यो यस्तो ठाउँबाट यस्तो किनारै किनारै जाने हो माथि।
चाहिँ फाइनली पुगेँ टपमा। ओके, ओ my God, यहाँबाट view, what a view. Gyaljen La, finally Gyaljen La पुग्यो। अब चाहिँ होइन, यतातिर चाहिँ हावा चलिरहेछ एन्ड चिसो नै धेरै छ यतातिर चाहिँ होइन। सो अब तलतिर जाने। ग्यान्जेनला 5550 मिटर एल्टिट्युड पास। यहाँनिर चाहिँ यो मलाई चाहिँ यहाँ तलबाट चाहिँ गएर होइन, त्यहाँबाट यतातिर लाग्नुपर्ने हो, माथितिर, नर्थतिर, एकदम नर्थ। यो चाहिँ वेस्ट हो होइन, यो इस्ट हो एन्ड यो नर्थ साइड हो। So ladies and gentlemen, difficulty यहाँबाट तल जाँदासम्म ओह्रालो चाहिँ लास्टै मलाई चाहिँ गाह्रो पर्ने हो। 4 किलोमिटर छ होइन, त्यही हो। अनि यताबाट यो बाटो अब हेरौँ कताबाट चाहिँ बाटो। यो ओह्रालो चाहिँ तलतिर गएर यतातिर जाने हो। एल्टिट्युड चाहिँ 5400 मिटर छ होइन यता चाहिँ। अब हेरौँ तल झरिसकेपछि कति सय मिटर हुन्छ, त्यही हो। अब चाहिँ ग्यान्जेनला चाहिँ पार गरियो। अब दुईवटा पास, एक पास छ याला, याला भोलि मेबी हुनसक्छ एन्ड 2 दिनपछि फेरि यालापछि मतलब 2 दिन फेरि अर्को पास। न बाटो नै छ न यतातिर चाहिँ न बाटो भिजिबल छ, त्यही माथि ओह्रालो, गाह्रो गाह्रो। म कति माथिबाट आइसकेँ, लगभग लगभग अहिले 4800 मिटर एल्टिट्युडमा आइसकेँ, 5500 मिटर एल्टिट्युडमा, एकदम डाउन, स्लोप डाउन यस्तो। फाइनली धेरै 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 तल डाउन आइसकेपछि बल्ल पुग्यो तलतिर होइन। एल्टिट्युड छ 4400 मिटर। अब चाहिँ यताबाट माथितिर जाने,
यता चाहिँ खोला छ होइन, एन्ड पानी भरेर ल्याइसकेँ मैले। अब क्याम्पिङ चाहिँ यहाँनिर गरेको मैले आज चाहिँ होइन, करिबन आज चाहिँ 18 किलोमिटर जति हिँडियो, थाकिएको पनि छ। पहिला त अप हिल चढ्नु पऱ्यो एकदम, 5550 metre altitude high pass Gyaljen ला होइन। एन्ड त्यसपछि चाहिँ एकदम डाउन 5 किलोमिटर जति डाउन एकदम होइन, त्यसपछि हल्का हल्का स्लोप, अप हिल यहाँसम्म आइपुग्यो। एन्ड यहाँनिर चाहिँ मैले आफ्नो क्याम्पिङ गरेँ होइन। लेडिज एन्ड जेन्टलमेन, भोलि चाहिँ याला पासको लागि गइन्छ यहाँबाट अगाडितिर, यतातिर हो याला पास चाहिँ। करिबन याला पास 6 किलोमिटर जति छ। त्यही हो लेडिज एन्ड जेन्टलमेन, यो भिडियोमा यति नै। आजको दिन यस्तै गयो। भेटौँला अर्को भिडियोमा। बाई।